नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।
अनि उहाँसँगको एउटा कम्फर्ट जोन डिफ्रेन्ट हुँदो रहेछ कि। अब आकाश भन्ने चाहिँ आफ्नै लेभलको भयो होइन, अब आफूसँग अब आफ्नै एज हुन्छ नि, अब सबै कुरा एउटै एउटै सिमिलर काइन्ड भयो नि त। अब उहाँसँग नाम अहिले जोडिनुपर्ने कुरा पनि छैन खासमा होइन, अब किन जोडी अघिल्लो पल्ट मलाई थाहा पनि छैन, तर राम्रो हो नि यसरी नजोडिकन, बरु नजोडोस्, मलाई चर्चा चाहिँदैन, तर राम्रो भइरहेछ अहिले चाहिँ। कति आइरहेछ त्यो ट्रल त कति आइरहन्छ।
रमाइलो भएको थियो।
अनि मलाई सबसे याद आउँछ हजुरले लड्डु खाएको होइन, बिचरा कतिचोटि लड्डु खानुभएको थियो नि त। अनि त्यही हामी त्यही कुरा गर्छौँ कि मैले हलमा पनि थाहा छ यति बेला सिधाले कतिचोटि लड्डु खानुभएको थियो भन्छु कि रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो। मलाई अचेल कर्म चाहिँ एकदम सेक्सी लाग्छ होइन, त्यस्तो लुगा लाउन मन लाग्छ। अब लुगा लगायो कि नक्कली देख्छ अनि सबले बाटोमा यसरी हेर्छ, त्यो चाहिँ अनि लाज लाग्छ मलाई। अहिले चाहिँ अलिकति कम्फर्टेबल हुँदैछ होइन, सो त्यही भएर मात्र तर मलाई लाज लागिसक्यो।
नयाँ नयाँ न्युज नेपालको आजको यस बसाइमा पनि तपाईँलाई स्वागत छ। म शिशिरको र अर्को एकजना नयाँ अतिथिको साथमा उपस्थित भएको छु म। तपाईँहरूले दिएको माया, हामीलाई दिएको जुन हेराइ र चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अझै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छौँ। हाम्रो आजको बसाइमा हुनुहुन्छ यति बेलाकी चर्चित नायिका आँचल शर्मा, एकदमै सुन्दरी भएर आउनु भएको छ। स्वागत छ।
Thank you so much. नमस्कार। नमस्कार।
तौलको हिसाबले घटेको जस्तो देखियो आँचललाई, यो केही माया प्रीतिको चोटको कारणले हो अथवा चाहिँ आफ्नै बनोटको कारणले हो?
ए होइन होइन, अब सबैले मोटो भयो त्यो स्क्रिनमा हुन्छ नि, अब अलि फेरि 25% स्क्रिनमा बढेर आउँछ भन्छ नि त, त्यसैले अब बरु 25% घट्यो भने त ठिक्क देखिन्छ होला भनेर। अनि अब मुभिजहरूको लागि पनि घटेको त राम्रो हो नि त, फिट बसेको भनौँ न।
योभन्दा पनि घट्ने उद्देश्य हो अथवा होइन यसमै रहने?
होइन, पहिला चाहिँ एकदम मजाले घटेर अनि त्यसपछि फिट हुने चाहिँ तर्खर छ, सोचाइमा छु। अब एकदम एकदम राम्ररी मेन्टेन गरौँ भनेर योपालि अब चाहिँ।
मोटाउन गाह्रो कि दुब्लाउन गाह्रो?
दुब्लाउन गाह्रो नि, फेरि हामी जस्तो जे खायो नि मोटाउने जिउ त दुब्लाउनु त धेरै गाह्रो हुँदो रहेछ, एकदमै गाह्रो भयो।
हेयरस्टाइलमा यो कलरको पनि अर्कै रूपरेखा देखेँ मैले
अब यो सबै अब मुभिजहरूकै लागि भनौँ न, त्यही हजुर।
है। आँचल जे छ एउटा चलचित्रको लागि पूर्वाभ्यास र चाहिँ पूर्व रूप तयार पार्दैछ भनौँ।
होइन खासमा यस्तो हो, म अहिले सुटिङमा पनि त्यही मुभीकै मेरो नयाँ मुभी ब्ल्याक भन्ने मुभीमा म व्यस्त छु सुटिङमा। अनि अब यस्तो हो, फिट रहनु भनेको त त्यो सबैले गर्नै पर्छ, सधैँ गर्दा केही फरक पर्दैन हो होइन। अनि खासमा त्यो कपाल पनि मुभिजहरूले एकदम ड्यामेज भएको, खास कारण चाहिँ त्यो मुभिजहरूले ड्यामेज गरेर त्यो जोइन जेन्टलम्यानमा चाहिँ एकदम मेरो हिट एकदम लाग्यो कि, अनि त्यही भएर मैले छोटो बनाइदिएको हो कि, त्यो एकदम हाँगा आएर हेर्नुहोस् न अहिले पनि फेरि त्यस्तै भइसक्यो कपाल, त्यो हो खासमा।
एउटा फिल्मले भने जोनी जेन्टलम्यानले तपाईँलाई अलिकति असर बनायो।
अहिले खासमा मेरो कपाल पनि त्यति राम्रो क्वालिटीको त होइन होइन, एकदम खत्तमै हो। त्यो माथि नि त्यत्रो हिट एभ्री डे त्यो कर्ल गर फेरि स्ट्रेट गर गर्दा गर्दै चाहिँ कपाल यस्तो बनाइदियो क्या।
ठिक छ, आँचलको अब जोनी जेन्टलम्यान, त्योभन्दा अगाडि रिलिज भएको डेब्यू मुभी नाइ नम्बर 4, अब आएर ब्ल्याकमा व्यस्त।
हजुर ब्ल्याक।
ब्ल्याकमा यो व्हाइट मान्छेको चाहिँ आवश्यकता कसरी भएछ त?
होइन खासमा यस्तो हो, ब्ल्याक भन्ने चाहिँ कुन अर्थमा सबैले सोध्नुहुन्छ कि ब्ल्याक किन ब्ल्याक भन्नुहुन्छ, अब रेड आउँछ व्हाइट आउँछ जिस्काउनु पनि हुन्छ, तर खासमा एकदम सन्देशमूलक हिसाबले राखेको हो ब्ल्याक चाहिँ। अब जस्तो यो स्टोरी एउटा भनिदिन्छु म ब्ल्याक चाहिँ किन भन्दाखेरि चाहिँ, अब अहिलेको एडल्ट्सहरू चाहिँ अब कतिपय नराम्रो किसिमको कुरामा फसिरहनुहुन्छ, जस्तो अब एडिक्ट हुनुहुन्छ होइन, अब त्यो त नराम्रो हो नि त, कालो अन्धकार हो नि त जीवनमा। अनि व्हाइट चाहिँ ब्ल्याक नभइकन आउँदैन कि कसैको पनि लाइफमा कि, त्यही भएर त्यो व्हाइटको महत्त्व चाहिँ के हो भनेर ब्ल्याकले देखाउँछ क्या, त्यो हो।
त्यो व्हाइटको चाहना हुँदा हुँदैको ब्ल्याक होइन त?
ब्ल्याक हजुर हजुर।
ओके ओके, ठिक छ। र तपाईँको फिल्म करियरमा पनि त्यो ब्ल्याक चाहिँ व्हाइट साबित होस्,
त्यही कामना गर्दैछु, रेड येल्लो नि साबित होस् भनेर।
रङ्गी चङ्गी।
रङ्गी चङ्गी एकदम कलरफुल म जस्तै।
कस्तो चर्चा अलि कम भयो है भन्नाले ब्ल्याकको हिसाबले चाहिँ जुन हिरो वाइज हिरोसँग नाम जोडिएर आउने गर्थ्यो नि त अगाडि अगाडिको फिल्महरूमा, आँचलको चर्चा त्यो हिसाबले हुन्थ्यो नि त। अब ब्ल्याक गर्दैछ आँचलले भनिसकेपछि लेडी सेन्टिमेन्ट मुभी होला जस्तो पनि लाग्छ मलाई त, एक्लै खेलिरह होला जस्तो लाग्यो कि हिरो को भन्ने जस्तो।
होइन, त्यो त राम्रो हो नि, हिरोसँग चर्चा नजोडिने। अब जस्तै हिरो चाहिँ हाम्रो आकाश श्रेष्ठ हुनुहुन्छ होइन, अब उहाँसँग नाम अहिले जोडिनु पर्ने कुरा पनि छैन खासमा होइन। अब किन जोडी अघिल्लो पल्ट मलाई थाहा पनि छैन, तर राम्रो हो नि यसरी नजोडिकन, अब बरु नजोडोस्, मलाई चर्चा चाहिँदैन, तर राम्रो भइरहेछ अहिले चाहिँ जस्ट लाइफ।
अघिल्ला पलहरूमा जोडिए
अघिल्ला पलहरूमा धेरै पलसँग जोडियो होला, अब चाहिँ नजोडोस् भन्ने चाहना चाहिँ मेरो हो।
है। अहिले त साँच्ची नै अघिल्लो फेजमा जुन जेन्टलम्यान 9 9 ल 4 पछिको त्यो ग्याप र जुन जेन्टलम्यान गरिरहँदाखेरिमा पल्सासँग नाम धेरै नै जोडिएको थियो, चर्चा अलिक सेलाएको छ। अहिले पल्सासँग नाम जोडिएको छ फेरि पूजाजीको होइन, पूजा शर्मासँग चर्चा, यो त फन्डै रहेछ क्यारे जस्तो लाग्छ मलाई त। फिल्म कहीँ कतै अब म यस्तो गीत गाउँछु आउँदैछ, त्यो चलाउनुको लागि उहाँहरूको फन्डा होला, अब जोनी जेन्टलम्यानको क्रममा तपाईँहरूको फन्डा हो कि जस्तो पनि लाग्यो। फिल्म ब्याक सर त्यस हिसाबले सेलायो हो।
होइन, यस्तो खासमा मेरो तर्फबाट चाहिँ त्यो फन्डा हुँदै होइन, किनकि मैले त केही गरेकै छैन होइन। मैले त सधैँ मलाई नभनिदिनुहोस् प्लिज, नभनिदिनुहोस्, मलाई नाम नजोडिदिनुहोस् भनेको छु। अब उहाँहरूको पनि फन्डा त होइन होला, किनभने अब त्यो त उहाँहरूले गर्ने कुरै होइन होइन, अब मिडियाकै मान्छेहरूले हो खासमा। अब के हो उहाँहरूको विषयमा चाहिँ म केही बोल्न सक्दिनँ, तर मेरो विषयमा चाहिँ त्यो फन्डाको लागि होइन होइन मेरो चाहिँ नचाहँदा नचाहँदै मैले अहिले पनि चाहेको छैन, अहिले चाहिँ आनन्द लागिरहेको छ, नाम जोडिएको पनि छैन, आनन्दले यता मुभी छ आकाशसँग होइन, रमाइलो भइरहेछ, नाम नजोडिएको भएर चाहिँ खुसी लागिरहेछ, अरूको हेर्छु म के के भइरहेछ युट्युबमा भनेर।
तपाईँले चाहिँ नचाहँदा नचाहँदै भयो। आँचलले फर्स्ट मुभीमा धेरै कुरा देखाउन पाइनँ भन्ने गुनासो रहन्थ्यो, जुन जेन्टलम्यानमा अलिकति गुनासो कम भयो होला, ब्ल्याकमा आएर गुनासो कम भइरहेछ कि के छ?
एकदमै हो, तपाईँले भने जस्तै भइरहेछ। जस्तो नाइन भन्नमा चाहिँ अब गुनासो भन्दा पनि अब मेरो स्टार्टिङ पिरियडमा त्यो भने त धेरै ठुलो कुरा हो होइन। अनि जोइन जेनमा आएर अलिकति शान्त भयो होइन, किनकि तिमी बिना मान्दैनमा सबैले मलाई एकदमै धेरै तारिफ गरिदिनु भयो, प्लस एकदम ड्रास्टिक चेन्ज देख्यो नि त नाइन भन्लको आँचल र जोन जेनमेनको आँचल श्री भनौँ न होइन। अनि अब ब्ल्याकमा आएर चाहिँ फेरि एकदम छुट्टै छ कि त्यहाँ चाहिँ अब अर्कै केटी हुन्छ नि, एकदम बोल्ड केटी, त्यही भएर अहिले चाहिँ अलिअलि रमाइलो भइरहेछ मलाई चाहिँ। अब बिस्तारै बिस्तारै आफू अपग्रेड हुनु साथसाथै एफोर्टहरू पनि धेरै, हार्डवर्क पनि धेरै भइरहेछ, रमाइलो भइरहेछ।
ती दुईवटा फिल्ममा नाम जोडिरहँदा पलजीसँग तपाईँको अब त पलसँग बाहेक चाहिँ आँचलले अरूसँग फिल्मै खेल्दैन कि जस्तो पनि अनुभूति दर्शकलाई पनि भएको थियो होला। मलाई पनि आँचल र आकाश फिल्म खेल्दैछन् रे भन्दाखेरि अलिक अनौठो सुने, आ चाहिँ मिलाएर रहेछ। तर राम्रो
हजुर, अब यस्तो भयो खासमा मलाई पनि, अनि मलाई धेरैले भन्नुहुन्छ अब के हो तिम्रो त अरू हिरोसँग हुँदैन क्या, म्युजिक भिडियो नि पल्सर मात्र छ यताउता भन्दै, अब त्यो जुरेको हो खासमा होइन। अनि अब आकाश भएपछि यस अब अर्कोसँग छ भन्छ नि, अनि सबैले ओ अब त चेन्ज भएछ है, आकाश भएछ है भन्नुहुन्छ।
कस्तो लागिरहेछ जस अब दुईवटा फिल्म एउटा हिरोसँग गरेर अर्को हिरोसँग काम गर्दाखेरिको अनुभव र आकाशलाई लिएर धारणा?
हजुर, एकदम यो चेन्ज हुँदो रहेछ, किनकि अब मैले त दुवै मुभी पल्जीसँग गरेँ, अब त्यो माथि मुभी मात्र होइन म्युजिक भिडियोमा नि धेरै अब पल्जीसँगै भयो होइन। अनि तर अब यस्तो हुँदो रहेछ, पल्जी त अब धेरै सिनियर, धेरै मतलब सिनियर हुन्छ नि हरेक कुरामा, अब जस्तो या एक्टिङको कुरामा होस् या हरेक कुरामा भनौँ न, हरेक हिसाबले सिनियर। अनि उहाँसँगको एउटा कम्फर्ट जोन डिफ्रेन्ट हुँदो रहेछ कि। अब आकाश भन्ने चाहिँ आफ्नै लेभलको भयो होइन, अब आफूसँग अब आफ्नै एज हुन्छ नि, अब सबै कुरा एउटै एउटै सिमिलर काइन्ड भयो नि त। अनि त्यही भएर उसँग काम गर्ने चाहिँ अब रमाइलो मतलब कम्फर्ट लेभलै अर्कै छुट्टै हुँदो रहेछ कि, डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ कि दुईजना मान्छेसँग काम गर्दा चाहिँ। जस्तो आकाशसँग काम गर्दा चाहिँ अब लाइक एउटा साथी जस्तो चाहिँ हुँदो रहेछ। हुन त पल्जीलाई चाहिँ अब म साथी भन्दा पनि धेरै बेसी चाहिँ अब सिनियर हुन्छ नि, रेस्पेक्ट गर्छु। तर आकाशको कुरामा आउँदा चाहिँ अनि अर्कै नै हुँदो रहेछ, त्यो भन्नै सक्दिनँ, एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट हुँदो भयो क्या दुईजनासँग।
आकाश के अरे पलजीको केसमा साथीभन्दा माथि हुनुहुन्थ्यो, उहाँ चाहिँ साथी हुनुहुन्छ। माथि भन्न खोजेँ मैले अर्को हिसाबको, तपाईँकै बुझाइलाई माथि भन्न खोजेँ।
मैले भन्न खोजेँ चाहिँ उहाँ चाहिँ अब सिनियर भएको कारणले होइन, मभन्दा हरेक कुरामा सिनियर, एक्टिङदेखि लिएर हरेक कुरा, किन तपाईँ हाँस्नुभयो कि हरेक कुरामा सिनियर भएको कारणले चाहिँ मलाई के भयो भने एउटा कम्फर्टेबल त म पल्जीसँग भन्दा त अरूसँग छैन होइन। अब किनभने उहाँसँग मैले लगातार काम गरेँ, धेरै काम गरेँ र म उहाँलाई एकदमै धेरै लाइक क्लोज छु, क्लोज छौँ हामी होइन, एज अ फ्रेन्ड होइन। तर फ्रेन्ड भन्दा पनि उहाँ चाहिँ अलिकति लाइक सिनियर भएको कारणले चाहिँ म उहाँलाई अब गार्जियन भनौँ होइन या के भनौँ, अब ठुलो मान्छे जसरी हेर्थेँ नि त। अनि त्यो अब सुटिङमा म चल्ने जिस्किने उहाँसँग कमै हुन्थ्यो कि, किनभने अब म अब जस्तो भनौँ न, अब बाबा मम्मीसँग चल्दा पनि एउटा सिनियर भनेपछि अर्कै हुन्छ, तर बहिनीसँग चल्दा अर्कै हुन्छ नि त। हो त्यस्तै भयो क्या आकाश र पल्सीमा चाहिँ। अब आकाश आफै साथी जस्तो होइन, अब चल्दियो, अब जोक गर्यो, तर पल्सीसँग चाहिँ अलिकति नो लाइक त्यस्तो त्यो लिमिटेसन फरक हुँदो रहेछ कि।
हामीले सँगै चलचित्र 9 9 4मा काम गरेका थियौँ होइन। अनि त्यो हाम्रो त्यो सिन छ नि, नम्बर माग्नेवाला, लड्डु खानेवाला, त्यो सिनको नामै त्यो छ होइन। अनि त्यो ट्रोलहरू राम्रो भइरहेछ होइन, अडियन्सहरूले चाहनुहुन्छ होला यिनीहरू दुईजना चाहिँ सँगै मुभी खेलेको, त्यो विषय पनि कुरा गरिदियोस् भन्ने हिसाबले होइन। र चाहिँ रमाइलो भएको थियो।
कति आइरहेछ त्यो ट्रल त कति आइरहन्छ। अनि मलाई सबसे याद आउँछ हजुरले लड्डु खाएको होइन,
Hi, this is Palsa and you are watching Naya Naya News Nepal. र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है।
बिचरा कतिचोटि लड्डु खानुभएको थियो नि त। अनि त्यही हामी त्यही कुरा गर्छौँ कि मैले हलमा पनि थाहा छ यति बेला सिधाले कतिचोटि लड्डु खानुभएको थियो भन्छु कि रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो।
एक कति थियो त्यो त्यहाँ त धेरै थियो लड्डु,
धेरै थियो, 10-15वटा थियो होला।
10-15 लड्डु थियो। बिहानको टाइम थियो, अनि त्यसपछि बिहानै गुलियो होइन। पहिला पहिला त मलाई एकदमै खुसी लाग्यो नि त, अब म एक्लैले खान पाउँछु यो लड्डु।
फर्स्टमा त उहाँ एकदम एक्साइटेड हुनुहुन्थ्यो कि आहा लड्डु म कसैलाई दिन्न ल है भनेर भन्नुहुन्थ्यो। तर जब उहाँले बिचरा अब आफ्नो मात्र गल्ती होइन नि त, त्यहाँ त सबै कुरा हुन्छ नि त होइन, घरि क्यामेरा बिग्रिने, घरि मेरै बिग्रिने, घरि पल्ची, अब सबैको कोअर्डिनेसनमा हुने कुरा। अनि उहाँले सबै लड्डु एक्लैले खान पर्दा चाहिँ अब लड्डु पुग्यो भने जस्तो भएको थियो।
एकदमै रमाइलो सिन थियो त्यो। विकास सरले चाहिँ मुख मिठाइरहनु भएको थियो, उहाँलाई चाहिँ डायबिटिज थियो होइन, डायबिटिज समस्या। हामीले त्यहाँ त्यो सिनमा लड्डु खायौँ र अर्को त्यो यता हेर पूर्णिमाको जुन त्योमा हामीले यति टेक खायौँ, यति टेक खायौँ होइन।
त्यहाँ हेर पूर्णिमाको जुन, अनि तल हेर भत्किया पुल के के थियो।
अझै त्यहाँ डायलगभन्दा बढी पनि थपेर भन्न थालियो होइन। अनि त्यहाँमाथि धेरै टेक पनि खाइयो त्यो सिनमा। त्यो चाहिँ मैले जीवनमै धेरै टेक खाएको सिन थियो होला त्यो। किनकि हामी धेरैले खायो हो त्यो चाहिँ होइन, 3-4 जनाले संयुक्त रूपमा खायो।
त्यही त, मेरो त पछाडि मात्र थियो,
उसको चाहिँ टेक थिएन, उसको त त्यसमा रियाक्सन मात्रै थियो।
त्यति उभिने मात्र थियो त्यहाँ, यता हेऱ्यो उता हेऱ्यो यता हेऱ्यो उता हेऱ्यो।
अनि हाम्रो बल्छीजी, पल र मैले मिलेर हामीले खायौँ होला, कति धेरै टेक खाएँ त्यहाँ चाहिँ। म आफू इन्डिभिजुअल खाएको टेक पनि फिल्महरूमा धेरै नै मान्छु त्यो मैले। एकदमै रमाइलो क्षण थियो त्यो। रमाइला क्षणहरू फिल्म सुटिङको क्रममा जोनी जेन्टलम्यानमा पनि भयो होला, अहिले पनि भइरहेछ।
अहिले नि भइरहेछ एकदम त्यो। अब खासमा म भएपछि त्यो रमाइलो क्षणहरू भइहाल्छ होइन। खासमा यस्तो म अब अलि बोल्छु अनि त्यसो अलिक चकचक गर्छु नि त, अनि त्यही भएर त्यहाँ मुभी ब्ल्याक मुभीमा नि सबैले अब जोन जेनमा नि भन्नुहुन्थ्यो कि अब अजय मामाहरू नितिन दाहरूले आँचल भएन, अब इभन प्रडक्सन त्यो दाईहरूले पनि भन्नुहुन्थ्यो आँचल भएन भन्दा सुटिङै खल्लो खल्लो हुन्छ भन्नुहुन्थ्यो। ब्ल्याकमा नि त्यस्तै भन्नुहुन्छ अब सबैले, आँचल भएन भन्दा सुटिङै कस्तो रमाइलो हुँदैन भनेर भन्नुहुन्छ।
आँचललाई 9 9 4देखि गुनासो रहन्थ्यो मलाई रुन आउँदैन भनेर, अहिले चाहिँ के छ, रुन आउन थाल्यो?
हजुर। मैले यो कुरा नितिन दालाई नि भनेको थिएँ होइन। नितिन दाले वर्कसपमा उहाँले मलाई अब अडिसन दिइसकेपछि चाहिँ उहाँले कस्तो राम्रो गर्दो रहेछौ यताउता, अब वर्कसप जाउँ भन्दा चाहिँ मैले अरू पार्टमा त मलाई गाइड गर्नुभन्दा पनि मलाई रुन चाहिँ नितिन दा राम्ररी आउँदैन, मतलब अरू हिरोइनहरू जसरी रुनुहुन्छ उहाँ त जस्तै आउँदैन, त्यही भएर मलाई त्यसमा चाहिँ प्रब्लम छ भनेर भनेको थिएँ। अनि क्लाइमेक्समा मेरो एकदम राम्रो भयो कि रुने सिन हाम्रो क्लाइमेक्समा छ एउटा होइन पार्ट, अनि त्यो चाहिँ लाइक त्यसमा चाहिँ मेरो एक्सेसिभ रुनु देखाउनु पर्ने थियो। अनि त्यो चाहिँ लाइक नितिन दाले कस्तो राम्रो गर्यो भनेर सबैले कम्प्लिमेन्ट दिनुभएको थियो। अब अहिले चाहिँ बिस्तारै बिस्तारै सक्दैछु।
रुन आउन थालेछ।
बिस्तारै बिस्तारै।
रियल लाइफमा नि रोएको छैन आँचल कहिले पनि?
म रुँदै रुन खासमा मलाई रुन त्यस्तो रुनै पर्दैन क्या। अनि म सोध्छु कि त्यहाँ ब्ल्याकमा पनि रुने सिनहरूमा भन्नुहुन्छ कि प्रदीप दाइले, आँचल यस्तो घटना सम्झ कि तिमीलाई रुन आउँछ। म सम्झी सम्झ मलाई हाँस उठ्छ कि, किनकि म सबै हाँस उठ्ने घटनाहरू मात्रै छ कि, त्यस्तो रुनुपर्ने घटनै छैन कि। त्यही भएर म रियल लाइफमा पनि धेरै चाहिँ रुन्न, खासमा सानो सानो कुरामा रुन्छु। अब त्यो कुरा सम्झेर रुन त रुनै आउँदैन रहेछ, किनभने त्यो पीडाको कुरा होइन कि, त्यो चाहिँ त्यसै बर्र आँसुमा त झारै सक्यो कि, त्यही भएर रुन चाहिँ छैन, म छैन, कमै छु।
मन दुखेर रोएको होइन, रमाइलो हँसाउनेहरूलाई फन क्रिएट गर्ने मान्छे चाहिँ हो।
एकदम।
अहिले के छ, अगाडि 9 9 4 हामी सुटिङ गरिरहँदाखेरि आँचलले धेरै कुरा सेयर गर्नुभएको थियो, उसको बुवाले होइन, पापाले, मम्मीले कसरी कन्भिन्स गराएर यो मुभी इन्डस्ट्रीमा आउन दिनुभयो भन्ने खालको। अहिले चाहिँ छोरीको फिल्मी करियर देखेर बुवा मम्मी कति खुसी हुनुहुन्छ?
ए मेरो बाबाले हिजो होइन अस्ति पनि भन्दै हुनुहुन्थ्यो कि म त तैँले त हामीलाई एकदम प्राउड बनाएको छस् हुन्छ नि, म त चाहिँ मेरो छोरी हो भन्दा हामीलाई कति खुसी लाग्छ, म तँलाई भन्दिनँ मात्र त फुर्किन्छस् भनेर भनिरहेको छ कि। भनेपछि अब जहाँ पनि हुन्छ नि पार्टी जाऊ यता जाऊ, अब सबले ए अब अरूलाई हुन्छ नि, अरूलाई भन्दा पनि मलाई बेसी प्रायोरिटी दिन्छन् नि त। अनि बाबालाई अब एउटा बुवा मम्मीको लागि त्योभन्दा ठुलो कुरा त के हुन्थ्यो र होइन। अनि लाइक मलाई ए आँचल शर्मा तपाईँको छोरी होइन, खै कहाँ छ बोलाउनु न भनेर भन्छन्, भेट्न खोज्छन् हुन्छ नि। अनि सबैले सोधिरहँदा बाबालाई खुसी लाग्छ, म देख्छु आफै हेर्छु बाबाको फेस हुन्छ नि। मलाई चाहिँ भन्नुहुन्न म मात्तिन्छु हुन्छ नि, अलिकति नाटक पार्छु भनेर भन्नुहुन्न, तर म फेस रिड गर्दा चाहिँ बाबाहरू एकदमै खुसी देख्छु क्या, अनि खुसी लाग्छ मलाई, एकदम खुसी लाग्छ।
भनेपछि आँचल स्वयं पनि खुसी छ आफ्नो फिल्मी करियर जुन हिसाबले ग्रोअप भइरहेछ र यो रफ्तार, यो सक्सेसलाई लिएर मनदेखि खुसी हो होइन त?
खासमा अब त्यति धेरै ग्रो त मैले गरेकै छैन होइन, तर जति छ म त्यसमै सेटिस्फाइड छु, किनभने मैले आउँछु म यहाँ खतरा हुन्छु भनेर आएको पनि होइन होइन। म त जस मेरो एउटा इन्ट्रेस्ट छ होइन, मैले अब ठाउँ पाइसकेँ, अपर्च्युनिटी पाइसकेपछि किन त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नु पऱ्यो भनेर आएको मान्छे हो। त्यही भएर म जसरी स्लो गइरहेछ, फ्लोमा गइरहेछ, त्यति खुसी छु म।
ओके, राम्रै हुनुहुन्छ, अब नायिका हो होइन, अब राम्रै हुनुहुन्छ। सँगै चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालको जमाना छ, कति धेरै हुन्छ नि म्यासेजहरू आउँदो, कति धेरै अलिक कहिलेकाहीँ चाहिँ फ्यानले पनि दिगदार लाउनुहुन्छ होला, किन भन्दाखेरि सबै फ्यान राम्रो हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ अलि धेरै कुराहरू आउन सक्छ। कतिको रेगुलर लाइफमा कतिको ती कुराहरूसँग जुधिन्छ, ती कुराहरूसँग घुलमिल भइन्छ फेसबुकमा सामाजिक सञ्जालमा आउने म्यासेजहरूले सँगै चाहिँ तपाईँलाई व्यक्त हुने मायाले?
अब फेसबुकमा त कति धेरै मेसेजहरू आउँछ होइन, अनि म चाहिँ अब म हेर्दिनँ खासमा होइन, अनि मलाई कतिले ब्लक पनि गर्नुभयो क्या, कस्तो छुच्ची नायिका, कति नै हिरोइन भयो कि भनेर। तर त्यस्तो केही पनि होइन, सरी है, म सबैको अब त्यो एकचोटि मेसेज गऱ्यो अनि लम्बिँदै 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 जान्छ, किन उहाँले फेरि पठाउनुहुन्छ होइन। अनि अब कसैले त झन् इभन 11 बजीतिर अन बसेर सुतिरहेछ भए कल आउँछ कि झसङ्ग भयो कसको भयो त ल कसको कसको थाहा छैन। अनि त्यही भएर म धेरै चाहिँ फेसबुकहरूमा अब एक्टिभ बस्दिनँ होइन। तर मलाई एक दुईजना हुनुहुन्छ एकदमै धेरै मेसेज गरी, मैले तपाईँलाई पशुपतिमा देखाएको थिएँ मम्मीसँग हुन्छ नि, आउनु न प्लिज पशुपति कफी खाम एकचोटिलाई हुन्छ नि, त्यस्तो भन्नुहुन्छ। तर अब म चाहिँ हुन्छ दाइ अब पछि भेटौँला सुन लेखिदिन्छु, हाई लेखिदिन्छु, त्यसपछि अफ भइदिइहाल्छु क्या, त्यो कुरा गर्न न अब उहाँले कति मेसेज गर्नुहुन्छ, तर त्यो माया देखेर चाहिँ एकदम खुसी लाग्छ किनकि उहाँहरूले मलाई भनेर मेसेज पठाएको हो नि त होइन। अनि त्यो भएर thank you so much लेखिदिन्छु होइन, उहाँले मलाई एप्रिसिएट गर्नुहुन्छ या के कसैले चाहिँ मलाई कमेन्ट पनि दिनुहुन्छ, तपाईँले यस्तो गर्नुभयो यस्तो नगर्नुहोस् हुन्छ नि, यो राम्रो होइन भन्नुहुन्छ। अनि thank you दाइ म अब सुधार्छु भन्छु, त्यही हो, म thank you यताउता लेखिदिन्छु, तर त्यति रेगुलर चाहिँ म बस्दिनँ।
राम्रो रेस्पोन्स अथवा चाहिँ तपाईँ एकदमै राम्रै हुनुहुन्छ, सल्लाह सुझाव आएको केसमा चाहिँ उहाँहरूको चित्त दुखाउनुहुन्न।
म दुखाउन्न, म राम्रो कमेन्ट, म फर्स्टमा हेर्ने चाहिँ कमेन्ट, मलाई कसैले सल्लाह या हुन्छ नि कसैले नराम्रो हिसाबले लेख्नु भएको छ भने नि म चाहिँ त्यो चाहिँ फर्स्टमा हेर्छु, कम्प्लिमेन्ट भन्दा नि। कम्प्लिमेन्ट त अब एउटा एक्ट्रेस भएपछि धेरैले कम्प्लिमेन्ट बोल्छ भनेर नै दिनुहुन्छ होइन, तर कमेन्ट त थोरैले मात्र दिन्छ कि हुन्छ नि त्यसरी फेसबुकमै। त्यही भएर म कमेन्ट चाहिँ पहिला फर्स्ट प्रायोरिटी चाहिँ म कमेन्टलाई दिन्छु। अनि thank you.
आजकलको ड्रेसअप हेर्दाखेरि गर्मी एकदमै मनपर्ने जस्तो लाग्यो।
होइन खासमा यस्तो भयो, म 1 इयर भयो यस्तो लगाउनु थालेको, मलाई एकदमै लाज लाग्छ होइन यस्तो लाउन होइन, मलाई एकदमै लाज लाग्ने मान्छे। अनि बुवाले नि सबै कुरा रिलेटेड भइरहेको छ, बाबाले आज भर्खर, पहिला त 1 वर्ष अगाडि त छोरी बाबा लाम कि नलाम भनेर लाएर आउँथ्यो नि, होस् बाबा लाज लाग्छ भनेर भन्थ्यो नि, फेरि फुकाल्थेँ अरे। अहिले त मलाई सोध्दै नसोधी लाउनु थालिसकिस् भनेर भन्दै खासमा यस्तो मेरो धेरै जस्तो प्यान्ट टी सर्ट चाहिँ उतै ब्ल्याकमै छ कि, अनि ब्ल्याकमै छ, अनि अहिले मैले क्लिन सपिङ गर्न नि पाएको छैन कि, अनि त्यही भएर चाहिँ मलाई गर्मी लागेको होइन खास, आफै जबरजस्ती लगाउनु परिरहेको छ कि। अनि मैले यो किनेको भयो होला कति भयो, तर मैले लगाएकै छैन कि। मैले पहिला पहिला पनि हुन्छ नि 1-2 वर्ष अगाडि नै किन्थेँ, तर म कहिले लाउन थिएँ कि, मलाई एकदम लाज लाग्ने यस्तो लाउन। तर अहिले चाहिँ अलिकति खै म आफै अचम्म छु, अहिले चाहिँ अलिकति कम्फर्टेबल हुँदैछ होइन, सो त्यही भएर मात्र तर मलाई लाज लागिसक्यो।
तपाईँलाई मनपर्ने त नाइनो लचारकै गेटअप भयो क्या, आफैलाई चाहिँ एकदम निर्धक्कको साथमा हिँड्न सकिने।
खासमा हो नि त, मैले वर्कसपमा पनि म धेरै कुर्ता लगाएको भएर विकास सरले तिमी कुर्तै लाउ न त भन्नुभयो। मलाई चाहिँ यस्तो कुर्ताहरू प्यान्ट टी सर्ट क्याजुअल हुन्छ नि, सोबर देख्छ नि त, त्यस्तो लुगा चाहिँ लाउन मन लाग्छ। अब लुगा लगायो कि नक्कली देख्छ अनि सबले बाटोमा यसरी हेर्छ, त्यो चाहिँ अनि लाज लाग्छ मलाई। तर यो चाहिँ अहिले चाहिँ खासमा त्यही हो, मेरो लुगा चाहिँ बेसी नभएर यहाँ दिदीको घरमा नि आज छ भोज, त्यसैले चाहिँ हो।
ठिक छ। होइन, म त कतिपय युवतीहरूलाई गर्मी चाहिँ आउन पाउँदैन, अब त्यो लाउने बेला भयो क्या, उहाँको सिजन आए जस्तो, अब छोटो लाउन पाइने भयो भनेर एउटा चाडपर्वै जस्तो हुन्छ नि त, त्यो अन्तर्गत होइन आँचल।
मैले खासमा पोखरा पनि ब्ल्याकको सुटिङ भएको थियो अनि लाएँ होइन, यो लाएँ अनि त्यसपछि बाहिर निस्केँ। अनि म सुटिङ सेटमा गएँ, मेरो सुटिङ थिएन, गएँ लेक साइड। अब होटलमा के गरेर बस्ने दिनभर भनेर 15 मिनटपछि फेरि फर्केर लुगा अर्को चेन्ज गरेर अनि फेरि गएको म के। मलाई एकदम त्यो अलिकति अनकम्फर्टेबल फिल हुन्छ मलाई, तर पनि अब त्यही हो, आज चाहिँ समस्यै परेर त्यस्तो भयो।
अहिले अब फिल्म इन्डस्ट्रीलाई हेर्दाखेरि राम्रो छ, राम्रो राम्रो एक्टर आउँदै हुनुहुन्छ, राम्रो राम्रो एक्ट्रेस आउँदै हुनुहुन्छ। कोहीसँग छ आँचललाई काम गर्ने मन, उहाँको चाहिँ नायिका भइयोस् अथवा चाहिँ उहाँसँग स्क्रिन सेयर गर्न पाइयोस् भन्ने खालको मन छ?
मलाई फेरि त्यस्तो चाहिँ मन छैन, किनभने अब मलाई मेरो चाहिँ राम्रो हुनु पऱ्यो होइन, त्यहाँ क्यारेक्टर स्क्रिप्टमा म चाहिँ राम्रो हुनु पऱ्यो। अब जोसँग मतलब नि म्याच चाहिँ हुनु पऱ्यो। अब जस्तो एउटा राम्रो देखेर मैले ब्ल्याक सुटिङ गर्दा पनि ब्ल्याकको कुरा आउँदा चाहिँ को हिरो भनेर सोधिहालेको थिएँ कि, अनि ए आकाश श्रेष्ठ हो भन्नुभयो थियो, ए त्यसो भए ठिक छ। किनभने अब एउटा आफ्नो हिरो त हेरिन्छ होइन, तर त्यो योसँग गर्न मन छ, योसँग गर्न पाए वाउ, त्यस्तो चाहिँ छैन। अह छैन।
मनपर्ने एक्टर चाहिँ को हो तपाईँलाई? को मनपर्छ एक्टिङ वाइज अथवा सबै कुरा हेर्दाखेरि?
मलाई अचेल कर्म चाहिँ एकदम सेक्सी लाग्छ होइन, अनि सौगात मल्ल दाई मन लाग्छ, उहाँ दुईजना चाहिँ। अब कर्म चाहिँ फेरि अर्कै राम्रो हिसाबले चाहिँ राम्रो लाग्छ, मतलब एकदम वाउ लुक्स कस्तो राम्रो अनि कस्तो सेक्सी जस्तो लाग्छ। अनि सौगात मल्ल चाहिँ अनि राम्रो एक्टिङ गर्नुहुन्छ, त्यसरी मन लाग्छ।
ठिक छ, अब तपाईँको ब्ल्याक सँगसँगै फिल्मी जीवन के भन्ने त्यसलाई कलरफुल होस् र शुभकामना यही छ। सबै कुरामा चाहिँ खुसी हुनुहुन्छ, अब रुने मान्छे पनि होइन आँचल यसै पनि होइन, र रुने वातावरण पनि छैन, अब आउँदा पनि नआओस् भन्ने शुभकामना दिन चाहन्छौँ। जोनी जेन्टलम्यान अब चाँडै रिलिज भएर
चाँडै भइसक्यो, अब 1 मन्थ, भदौ 30 गते हो जोनी जेन्टलम्यान रिलिज, अब त चाँडै आइसक्यो नि।
त्यो रिलिज डेट सर्दा रिस उठेको थियो?
मलाई चाहिँ पर्सनली चाहिँ मलाई चित्त दुखाएको थियो होइन, किनभने अब मेरो लागि त मेरो अब मलाई चाहिँ किन भन्दाखेरि मेरो ठाउँ देखाउने कुरा हो नि त त्यो त होइन। जोन जेन्टलम्यानमा त म चेन्ज देखाएको छ नि त, नाइना भन्नु पछि मेरो त एउटै आश भनेको जोन जेन्टलम्यानबाट हो। अनि त्यो सर्दा चाहिँ ला मलाई अब अझै सर्ने भयो, अब कहिले आउँछ भने जस्तै भएको थियो। तर अब सबै कुरा हेरेर अब सबै कुराले सबै कुरा बुझेपछि चाहिँ अब त्यही गर्दा बेटर हुन्थ्यो नै जस्तो भएर अनि अब चाहिँ चित्त दुखाइ छैन।
ओके, के छ अडियन्सलाई भन्नु?
छ नि, धेरै कुरा छ। पहिले प्रथम त नमस्कार होइन। अब त्यही हो, मेरो मुभी जोन जेन्टलम्यान सरेर पनि अब छिट्टै आइपुग्न लागिसक्यो हलमा होइन। त्यो चाहिँ भदौ 30 गते आउँछ। सो तपाईँहरू एकदम पर्खाइमा हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ। सो र माया गरिदिनुहोस् हामीलाई होइन, मेरो कामलाई हेरिदिनुहोस्। अनि हलसम्म तपाईँ आउनुहुन्छ त्यो त भन्नै पर्दैन, आइहाल्नुहुन्छ होइन। त्यो सँगसँगै अब अहिले म ब्ल्याकको सुटिङमा पनि व्यस्त छु होइन, अब त्यो पनि चाँडै आउँछ, चाँडै लिएर आउँछु। त्यही त प्रतीक्षा गर्दै गर्नु राम्रो हुन्छ, मलाई थाहा ए राम्रो हुनेछ भन्ने आशा राख्दै तपाईँहरूले मलाई सपोर्ट चाहिँ गरिदिनुपर्छ। Thank you, thank you दाइ।
Thank you. तपाईँ बिच पनि तपाईँ सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको साथी सर्कलमा अथवा तपाईँको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।